नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौं। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। स्थानीय तह उपनिर्वाचनका लागि उत्साहजनक रूपमा उम्मेदवारी दर्ता। कीर्तिपुरमा स्वतन्त्रदेखि लैंगिक अल्पसंख्यकसम्म, रुकुम पूर्वमा कंग्रेस एमाले गठबन्धन।
जिल्ला समन्वय समिति बेकामे, कर्मचारी भर्तीको नाममा राज्यको ढुकुटी रित्तिँदै सरकारका प्रवक्ता नै भन्छन् काम छैन।
प्रधानमन्त्रीको आसन्न चीन भ्रमणबारे प्रचण्डको विवादित अभिव्यक्ति, आपत्ति जनाउँदै एमाले गर्यो खण्डन, माओवादीले गर्न सकेन बचाउ।
रवि लामिछानेविरुद्ध काठमाडौंबाट पनि पक्राउ पूर्जी। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा अनुसन्धान गर्न अदालतको अनुमति।
र युक्रेनमा रुसको शक्तिशाली आक्रमण, ऊर्जा संरचनामा क्षति, पोल्याण्डले बढायो हवाई गस्ती। हिमालय खास खबर सुरु गरौं उपनिर्वाचनका लागि मनोनयन दर्ता भएको खबरबाट।
मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। 44 ठाउँमा हुन लागेको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाका रूपमा लिएका छन्। कांग्रेस, एमाले, माओवादीदेखि पहिलो पटक स्थानीय तह निर्वाचनमा होमिएको रास्वपासम्मले चुनाव जित्ने दावी गरिरहेका छन्। मुख्यतः पालिका प्रमुख र उपप्रमुखमा दलहरूको ध्यान केन्द्रित भएको छ। कहाँ कसको उम्मेदवारी दर्ता भयो त, यो हेरौँ।
उपनिर्वाचन हुने मध्ये दलहरूको ध्यान पालिका प्रमुख र उपप्रमुखमा बढी केन्द्रित भएको छ। सोही कारण दलहरूले काठमाडौँको कीर्तिपुर नगरपालिकाको प्रमुख, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष तथा दोलखाको गौरीशङ्कर, हुम्लाको सर्केघाट, रुकुम पूर्वको पुथ उत्तरगङ्गा र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा उम्मेदवारीसँगै चुनावी अभियानलाई पनि तीव्रता दिएका छन्। यी 8 पालिकामा दलहरूले कसलाई उम्मेद्वार बनाए त? काठमाडौँको कीर्तिपुर नगरपालिका 2079को आवधिक निर्वाचनमा विजयी भएको कंग्रेसदेखि स्वतन्त्रसम्मले काठमाडौँको कीर्तिपुर नगरपालिकाको मेयर पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। कंग्रेसबाट कृष्णमान डङ्गोल, एमालेबाट सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रबाट शिवशरण महर्जन, राप्रपाबाट ध्रुव महर्जन र जसपा नेपालबाट दीपक महर्जन हनीले उम्मेदवारी दिएका छन्। यस्तै राजमान महर्जनले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। जाजरकोटको नलगाड नगरपालिका। जाजरकोटको नलगाड नगरपालिकाको उपमेयरमा 4 दलले मनोनयन दर्ता गराएका छन्। नेपाली कंग्रेसबाट इन्द्रा चन्द्र सिंह, एमालेबाट सुनिता बोहरा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्वती पुन र राप्रपा नेपालबाट सुनिता पुन रावलले उम्मेदवारी दर्ता गराउनु भएको हो। मोरङको ग्रामथान गाउँपालिका। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारी दर्ता गराएका छन्। एमालेबाट तुलसी विश्वास, कंग्रेसबाट बलराम सरदार, माओवादी केन्द्रबाट नमोनारायण माझी र राप्रपाबाट दिनेश कुमार थान्दारले मनोनयन दर्ता गराएका हुन्। दैलेखको महाबु गाउँपालिका। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षका लागि पनि दलहरूले उम्मेदवारी दिएका छन्। महाबुको अध्यक्षका लागि कंग्रेसबाट झलकबहादुर भण्डारी, एमालेबाट जङ्गबहादुर शाही, माओवादीबाट जङ्गबहादुर बराल, समाजवादीबाट जगत हमाल र रासोपाबाट प्रकाश बुढाले उम्मेदवारी दर्ता गराएका छन्। दोलखाको गौरीशङ्कर गाउँपालिका। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदका लागि कंग्रेस, एमाले, माओवादी, रासोपाले उम्मेदवारी दिएका छन्। एमालेबाट उमा लुङ्गेली मगर शेर्पा, कंग्रेसबाट पासादिकी तामाङ, माओवादी केन्द्रबाट निम्केली शेर्पा र रासोपाबाट गोमा श्रेष्ठले उम्मेदवारी दिएका छन्। हुम्लाको सर्केगाड गाउँपालिका। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षका लागि नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपा र राप्रपाले उम्मेदवारी दिएका छन्। कंग्रेसबाट सविता बुढा, एमालेबाट जाना शाही, माओवादी केन्द्रबाट देवी तिमिल सेना, राप्रपाबाट सङ्गीता शाही र रासोपाबाट बाँचु बुढाले उम्मेदवारी दर्ता गराएका हुन्। रुकुम पूर्वको पुथ उत्तरगङ्गा गाउँपालिका। रुकुम पूर्वको पुथ उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षका लागि नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले उम्मेदवारी दर्ता गराएका छन्। माओवादी केन्द्रबाट ज्ञान देवी पुन, एमालेबाट केश कुमारी तुलाचन र कंग्रेसबाट रिचा सुनारले उम्मेदवारी दिएका छन्।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा उपाध्यक्षका लागि 5 दलले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट सुलोचना कुमारी भण्डारी बुढा, राप्रपाबाट सुनिता देवी थापा भोटे धामी, कङ्ग्रेसबाट पुल्ती सरा शाही, नेकपा एकीकृत समाजवादी पार्टीबाट जवा शाही र नेकपा माओवादी केन्द्रबाट राजु कुमारी विकले उम्मेदवारी दर्ता गराएका हुन्। यस्तै उपनिर्वाचन हुने 34 वडाध्यक्ष पदमा पनि दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। कंग्रेस, एमाले, माओवादी, राप्रपाले अधिकांश ठाउँमा उम्मेदवारी दिँदा रासोपा लगायतका दलहरूले भने सीमित ठाउँमा मात्रै उम्मेदवारी दिएका छन्।
मंसिर 16मा हुने उपनिर्वाचनका लागि कीर्तिपुर नगरपालिकामा मेयर पदका लागि आज उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। ठूला साना दलसँगै केही स्वतन्त्रहरू चुनावी मैदानमा आएका छन्। यौनिक अल्पसंख्यक समुदायका व्यक्तिदेखि सरसफाई अभियन्ताले समेत मेयर पदका लागि उम्मेदवारी दर्ता गराए। स्वतन्त्र उम्मेद्वारको पनि उत्तिकै उपस्थिति हुँदा मनोनयन गराउन जाँदा निर्वाचन कार्यालयमा केही रोचक दृश्यहरू देखिएका छन्।
काठमाडौँ उपत्यकाको महत्वपूर्ण नगरपालिका कीर्तिपुरको मेयर पद रिक्त भएपछि उपनिर्वाचनको माहौल तातेको छ। स्वर्गीय मेयर राजकुमार नकर्मीको निधनपछि हुन लागेको यो निर्वाचनप्रति सबै राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारका समर्थकहरूको उत्साह देखिएको छ। मंसिर 4 गते हुने यो उपनिर्वाचनमा प्रमुख राजनैतिक दलहरू र केही स्वतन्त्र उम्मेद्वार बीच प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। नेकपा एमालेका तर्फबाट सुरेन्द्र मानन्दर मेयर पदका लागि उम्मेद्वार बन्नु भएको छ। आइतबार बिहान 12 बजे समर्थकहरूको नाराबाजी र एमालेका गीतहरूसहित उहाँ निर्वाचन कार्यालय पुग्नु भएको थियो। समर्थकहरूले नाचगान र झाँकी प्रस्तुत गर्दा कार्यालय परिसर उल्लासमय देखियो। नेकपा माओवादी केन्द्रका शिवशरण महर्जनले पनि मेयर पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँका समर्थकहरूको र्याली बीच बाटोमै रोकिनु पर्ने अवस्था सिर्जना भयो। वडा नम्बर 1 मा माओवादीले जसपाका उम्मेद्वारलाई समर्थन गर्ने खबरले र्याली माहौल बदलियो। महर्जनले बीचमै फूल फुकालेर आफ्नो यात्रा रोक्नुभयो। सरसफाई अभियन्ता राजमान महर्जनले स्वतन्त्र रूपमा मेयर पदमा उम्मेदवारी दिनुभएको छ। 2067 सालदेखि सरसफाई अभियान सञ्चालन गर्नुभएका उहाँका समर्थकहरूले झाडु लिएर प्रदर्शन गर्दै उहाँलाई साथ दिएका थिए। राजमानको उम्मेद्वारलाई परिवर्तनका लागि स्वतन्त्र प्रयासको रूपमा हेरिएको छ। जनता समाजवादी पार्टीका हनी महर्जन यौनिक अल्पसंख्या समुदायका व्यक्ति मेयर पदका लागि उम्मेद्वार बन्नु भएको छ। उहाँको उम्मेद्वारले सामाजिक समावेशिता र समानताका विषयलाई बहसको केन्द्रमा ल्याएको छ। उम्मेदवारी दर्ता गर्ने क्रममा समर्थकहरूको फरक प्रदर्शनले सबैको ध्यान तानेको थियो। नेपाली कांग्रेसका तर्फबाट कृष्णमान डंगोलले दिउँसो 3 बजे उम्मेदवारी दर्ता गराउनु भयो। बाजागाजासहित निर्वाचन कार्यालय पुग्नुभएका उहाँको समर्थकले ढिलो भए पनि माहौललाई उल्लासपूर्ण बनाए।
स्वतन्त्र उम्मेद्वारहरूले पनि आफूलाई जनताको विकल्पका रूपमा प्रस्तुत गर्न जुलुस र झाँकीसहित उम्मेदवारी दिएका छन्। उनीहरूको सक्रियता उपनिर्वाचनमा प्रतिस्पर्धा थप रोचक हुने संकेत गरेको छ।
आगामी मंसिर 16 गतेका लागि तय उपनिर्वाचनमा देशभरका 44 रिक्त पदमध्ये 8 पालिकामा दलहरूको प्रतिष्ठाको लडाईँको रूपमा हेरिएको छ। यसअघि सम्पन्न निर्वाचनमा यीमध्ये 6मा नेपाली कांग्रेसले जित हासिल गरेको थियो भने 2मा माओवादी केन्द्रले विजय प्राप्त गरेको थियो। पुनः ती क्षेत्रहरूमा जित निकाल्नु कांग्रेस र माओवादीका लागि मुख्य चुनौती बनेको छ। यता एमालेका लागि यसपटक गठबन्धन बिनाको प्रतिस्पर्धाले ठूला अपेक्षाहरू बोकेको छ। विगतमा झिनो मतान्तरले पराजित भएकाले एमाले गठबन्धन बिना प्रत्यक्ष रूपमा जनमत जित्ने अवसरको रूपमा चुनावलाई लिएको छ। यी पालिकाका पछिल्ला चुनावी परिणामले यसपटकको प्रतिस्पर्धा।
प्रदेश रुकुम पूर्व पुथा उत्तर गंगा गाउँपालिका आर्थिक खापर गाउँपालिका उपाध्यक्ष विजेता मैना जोशी कंग्रेस, अन्तिम मत 1810। प्रतिस्पर्धा सुलोचना कुमारी भण्डारी एमाले 1637। सबैको आआफ्नो तयारी गर्दा मुख्य प्रतिस्पर्धी सत्ता सहकार्यमा रहेका कंग्रेस एमाले बीच हुने देखिएको छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन पत्र दर्ता गराएका उम्मेद्वारहरूलाई तपाईँको उम्मेदवारी किन भनेर सोधेका छौँ।
हामी मातृभाषाको शिक्षालाई कसरी त्यसलाई डिजिटल उसमा लाने भन्ने कुरामा हामीले योजना बनाएका छौँ। हामी किर्तिपुरलाई खास गरिकन किर्तिपुर अहिलेसम्म यसको प्रवेशद्वारै छैन अहिलेसम्म। हामी अहिलेलाई चाहिँ त्रिवीको चाहिँ त्यो ल्याबोरेटरी स्कुलबाट हामी मेन एउटा चाहिँ ठुलो गेट बनाएर हामी त्यहाँबाट किर्तिपुरलाई एउटा सुन्दर, सुरक्षित र एउटा चाहिँ यसलाई हरियालीको चाहिँ उसमा र खास गरिकन यो जुन खालको विद्युतीकरण सवाल गर्ने सवालमा, सरसफाइको सवालमा, ट्राफिक व्यवस्थापनको सवालमा हामी सडकलाई लिएका छौँ। स्वास्थ्यको हकमा अबदेखि किर्तिपुरमा कोही पनि किर्तिपुरका वासीले अब कुनै पनि क्लिनिकमा वा हस्पिटलमा गएर आफ्नो सुगर टेस्टको लागि अब ब्लड कलेक्सन गरिराख्नु पर्दैन। हाम्रो तर्फबाट हामी हाम्रा प्रत्येक वडामा एक एकजना नर्स हामी हुनेछन् र नर्सहरूले घर घरमै गएर सुगर प्रेसरको लागि अब टेस्ट गर्नको लागि घरमै गएर रगत सङ्कलन गर्ने काम अब गर्नुहुनेछ।
मेरो उम्मेदवारी किर्तिपुरको परिवर्तनको लागि हो। किर्तिपुरमा भइरहेको अवस्थित अवस्था, लथालिङ्ग अवस्थालाई ठिक ठाउँमा ल्याउने हो। किर्तिपुरमा सुशासनको कायम गर्ने हो। किर्तिपुरको चारैतर्फ सबै एरियाहरूमा विकासलाई समानुपातिक विकास गर्ने र बाटोघाटो सबै ठाउँमा सञ्जाल बनाउने हो। विष्णुदेवी अस्पताल छ, त्यो नाम मात्रको, त्यसलाई 25 शैय्याको राम्रो अस्पताल बनाउने हो र सबै नगरपालिकाहरूमा निशुल्क फोहोर उठ्छ, तर किर्तिपुरमा पैसा तिर्नुपर्छ। त्यो कुरा हामी चाहिँ निशुल्क उठाउने बाचा गर्छौँ।
मुख्य कुरा मेरो विकासको लागि मैले यहाँ दुई चारवटा कुरा अस्ति नै त्यहाँ साथीहरू यो तोल तोला मैले गएर बोलिसकेको छु। अरूको जस्तो थुप्रै कुरा यो बोल्ने आउँदैन। मैले जे बोलेको छु पोइन्ट पोइन्ट ती कुराहरू यहाँ पुरा गरेर मेरो कार्यकालमा म पुरा गरिदिन्छु।
नेपालले हामी जस्ता पिछडिएका वर्ग, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र महिला, दलित तथा जनजातिहरू त्यो अल्पसीमान्तकृत वर्गलाई साथ दिएको हुनाले हामीले पनि हाम्रो अधिकारलाई बुलन्द गर्नुपर्छ र किर्तिपुरमा रहेका हामी जस्ता यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू र अरू अल्पसंख्यकहरू समुदायलाई अगाडि ल्याएर उहाँहरूको अधिकारलाई हामीले काम गर्ने र उहाँहरूको आवाजलाई बुलन्द बनाएर अधिकारको लागि हामी लडिदिने अनि किर्तिपुरलाई पर्यटन क्षेत्रमा विकास गर्ने हाम्रो योजना छ। त्यही।
यहाँ यत्र राजनीतिक दलहरूले यत्रो वर्ष शासन गरे, उनीहरूले अहिलेसम्म के गरे त? केही गर्न सकेनन्। किर्तिपुर भने विश्व सम्पदामा परेको चिज हो, ठाउँ हो। यहाँ चाहिँ कसैले केही नगरेको भएर अब हामी नयाँ पिँढीले नै गर्न सक्छौँ। यो राजनीतिक दलहरूले केही नगरेको भए अब यसलाई चाहिँ विश्वको नमुना एउटा काठमाडौँ अहिले जस्तो बालेन शाहले बनाउनु भयो त्यस्तै किर्तिपुर नगरपालिका चाहिँ म बनाउँछु भनेर मैले उम्मेदवारी दिएको हुँ।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्नको लागि मेरो उम्मेदवारी।
मेरो उम्मेदवारी ग्रामठानको विकासको लागि, जस्तो भयो अब कृषि, खानेपानी, स्वास्थ्य, शिक्षा।
यो चाहिँ हाम्रो पालिकामा प्रमुखको पद खाली रहेछ। प्रमुख पदलाई पूर्ति गर्नको लागि चाहिँ।
संघीयता कार्यान्वयनमा गएसँगै देशमा सबैभन्दा बढी जिम्मेवारी विहीन संरचना बनेको छ जिल्ला समन्वय समिति। जिल्लाभित्रका स्थानीय तहबीचको समन्वयका लागि भन्दै बनाइएको संरचनाले हालसम्म न कुनै काम गर्न सकेको छ, न यसले कुनै जिम्मेवारी नै पाएको छ। बरु प्रमुख, उपप्रमुखदेखि पदाधिकारी र अधिकृत तहदेखि आवश्यक अन्य कर्मचारीका नाममा राज्यको ढुकुटी सिद्ध्याउने काम मात्र समन्वय समितिबाट भइरहेको छ। किन चाहियो यस्तो संयन्त्र? यो प्रश्नको विषय छ।
नेपालको संविधान 2072 को धारा 220 बमोजिम गठित जिल्ला समन्वय समितिहरू राज्यका सबैभन्दा नालायक संरचनाका रूपमा रहेका छन्। सम्बन्धित जिल्लाका गाउँपालिका तथा नगरपालिका बीच समन्वय गर्न र तिनका कामको अनुगमन मूल्याङ्कन गर्न भन्दै परिकल्पना गरिएको यो संरचनाले न त त्यस अनुसारको समन्वयको भूमिका खेलेका छन्, न त अनुगमन मूल्याङ्कन जस्ता काम गरी स्थानीय तहहरूलाई सतर्क बनाउन सकिरहेका छन्। मुलुक संघीयतामा जानु अघि रहेका जिल्ला विकास समितिकै स्वरूपमा जिल्ला समिति बनाउने परिकल्पना संविधानले गरेको छ। संविधानको धारा 220 को उपधारा 1 ले भनेको छ, जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ र यही जिल्ला सभाले चयन गर्ने पदाधिकारीको संरचना चाहिँ जिल्ला समन्वय समिति हो। जिल्ला समन्वय समिति गठन सम्बन्धी व्यवस्था। जिल्ला समन्वय समितिको प्रमुख बन्नका लागि स्थानीय तहको निर्वाचनमा राम्रै दाउपेच समेत हुँदै आएको छ। वडा सदस्यसम्म जितेको जनप्रतिनिधिले जिल्ला समन्वय समिति प्रमुखमा उम्मेदवारी दिन पाइने भएकाले पार्टीमा राम्रै प्रभाव बनाएका नेताहरू वडा सदस्य लडेर समन्वय समिति ताक्ने गरेका छन्। जिल्ला सभाबाट समन्वय समितिको प्रमुखमा निर्वाचित भइसकेपछि भने उनीहरूको 5 वर्षे कार्यकाल सुतेर बित्ने गरेको छ, किनकि यी समितिलाई न संघ सरकारले कुनै अधिकार दिएको छ, न प्रदेश सरकारले कुनै कानुन बनाएर जिम्मेवारी थपिदिएको छ। त्यसैले सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ आफै भन्नुहुन्छ, जिल्ला समन्वय समिति किन चाहियो?
जिल्ला समन्वय समितिको पनि निर्वाचन हुँदैछ क्या। तपाईँ त यो खारेज गर्नुपर्छ भन्ने मान्छे हो नि।
औचित्य छैन भनेको मैले।
आज पनि भन्छु, एक पैसा पनि 1% पनि औचित्य छैन त्यसको, किनभने हामी चाहिँ सङ्घीय प्रणालीमा गएका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि यी संयन्त्रहरूलाई के जिम्मेवारी दिने भन्ने प्रश्न पारेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था उक्त ऐनको दफा 92 का अनुसार समन्वय गर्ने, अनुगमन गर्ने र वर्षमा एक पटक सरकारलाई प्रतिवेदन दिने जिम्मेवारी समन्वय समितिको हो। तर अहिले यी समितिहरूले कुनै पनि स्थानीय तहको काम कारबाहीबारे मिहिन रूपमा न कुनै अनुगमन गर्न सकेका छन्, न त त्यस अनुसारले सरकारलाई प्रतिवेदन दिन नै सकेका छन्। एक त स्थानीय तहले समन्वय समितिलाई टेर्दै टेर्दैनन्, अर्को कुरा स्थानीय तहले अनुगमन तथा मूल्याङ्कन गर्ने संयन्त्र छँदैछ। त्यसमाथि जिल्ला समन्वय समितिले दिने प्रतिवेदनको मूल्याङ्कन गरेर एक्सनमा जाने कानुन संघले बनाएकै छैन। यी कारणले समन्वय समिति खालि डमी बढी मात्र बनेका छन्। त्यसो भए यो कामविहीन संयन्त्रको परिकल्पना किन गरियो त? जिल्ला समन्वय समितिलाई सरकारले बजेट दिँदैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 93 को उपदफा 1, 2, 3 अनुसार जिल्ला समन्वय समितिले कार्यालय सञ्चालनका लागि, कर्मचारी भर्तीका लागि र मसलन्दका लागि बजेट माग गर्न सक्नेछ। संघ र प्रदेश सरकारले त्यसका लागि आवश्यक बजेट दिन्छन्। आवश्यकता अनुसार जिल्ला समन्वय समितिले थप बजेट माग्न सक्छ, तर कस्तो आवश्यकता? कानुनले जिम्मेवारी नै नदिएपछि अनुगमनमा जाने, आउने वा प्रतिवेदन लेख्ने बाहेकको शीर्षकमा यी समितिले बजेट माग्न सक्दैनन्। बजेट नै नभएको सरकारी कार्यालयले के काम गर्नु? यस्तो अवस्थामा जिल्ला समन्वय समिति राखेर पदाधिकारीका नाममा वा कर्मचारीका नाममा खर्च बढाउनु भन्दा खारेज गर्नु उपयुक्त हुने आवाज उठ्न थालेको धेरै भइसकेको छ। तर नेता व्यवस्थापन गर्न काम लागेको यो संयन्त्रबारे दलहरू मौन छन्।
स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनको आरोपमा रासोपाका सभापति रवि लामिछाने र उनका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला प्रहरी परिसरलाई अनुमति दिएको हो। प्रारम्भिक अनुसन्धानका अनुसार स्वर्णलक्ष्मी सहकारीमा 1 अर्ब 11 करोड रुपैयाँको अपचलन भएको निष्कर्षमा पुगेको प्रहरी स्रोतले जानकारी दिएको छ। 645 जना बचतकर्ताले यस विषयमा प्रहरीमा जाहेरी दिएका छन् र उक्त रकमको अपचलनले 27,000 निक्षेपकर्तालाई प्रभावित गरेको छ। स्वर्णलक्ष्मी सहकारीको खातामा 2 अर्ब 65 करोड 95 लाख रुपैयाँ जम्मा भएको रेकर्ड फेला परेको छ। यस घटनामा थप 22 जना विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। पक्राउ परेका कमल लामा र सुनिता नेवा काठमाडौँका स्थानीय हुन्।
नेपालको संसदीय इतिहासमा एक सादगीपूर्ण व्यक्तित्वका रूपमा चिनिनुभएका पूर्व सभामुख दमननाथ ढुङ्गानाको आज निधन भएको छ। उहाँको 83 वर्षको उमेरमा काठमाडौँको पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा निधन भयो। एक महिनादेखि बिरामी रहनुभएका ढुङ्गानाको निधनले नेपाली राजनीति, संसदीय र सामाजिक जीवनमा अपूरणीय क्षति पुगेको छ।
2002 सालमा भक्तपुरमा जन्मनुभएका दमननाथ ढुङ्गाना नेपाली राजनीतिमा मात्र होइन, न्यायालय र समाजसेवामा पनि सक्रिय व्यक्ति हुनुहुन्थ्यो। उहाँले कानुन शास्त्रमा स्नातकोत्तर तहको अध्ययन गर्नुभएको थियो र न्याय क्षेत्रमा पनि केही समय काम गर्नुभएको थियो। यसले उहाँलाई नीतिगत र विधिगत ज्ञानको अद्वितीय योगदान दिने आधार बनायो। ढुङ्गानाले नेपाली कंग्रेसको तर्फबाट आफ्नो राजनीतिक यात्रा प्रारम्भ गर्नुभयो। 2048 सालको आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उहाँ निर्वाचित हुनुभयो र त्यसपछि नेपालको पहिलो निर्वाचित सभामुख बन्नुभयो। उहाँले संसदीय प्रक्रियालाई सुदृढ बनाउँदै सांसदहरूलाई लोकतान्त्रिक मूल्य र मर्यादामा आधारित भएर काम गर्न प्रेरित गर्नुभयो। उहाँको नेतृत्वमा संसदले निकै महत्त्वपूर्ण विधेयकहरू पारित गरे, जसले मुलुकको लोकतान्त्रिक प्रणालीलाई मजबुत बनायो। ढुङ्गाना 2074 सालमा भक्तपुर क्षेत्र नम्बर 2 बाट नेपाली कंग्रेसको उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गर्नुभयो। यद्यपि उहाँ पराजित हुनुभयो, तर पराजयले उहाँको सक्रियता रोक्न सकेन। उहाँले राजनीतिक बाहेक सामाजिक तथा मानव अधिकारका क्षेत्रमा पनि निरन्तर योगदान गर्नुभयो।
ढुङ्गाना संसदीय प्रणालीलाई संस्थागत गर्न मात्र होइन, देशको लोकतान्त्रिक रूपान्तरणमा पनि महत्त्वपूर्ण पात्र रहनुभयो। उहाँको नेतृत्व, सादगीपूर्ण जीवनशैली र दृढ नीतिगत अडानले नेपाली राजनीतिमा उच्च मानक स्थापित गरेको छ। उहाँलाई सधैँ सरल, इमान्दार र निष्ठावान नेताका रूपमा सम्झनेछ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनले नेपाली समाजले एउटा कुशल नेता र मार्गदर्शक गुमाएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक भारतीय सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ताले अहिले कूटनीतिक क्षेत्र तरङ्गित छ। ओलीको चीन भ्रमणको तयारीबारे प्रचण्डले चाइना कार्ड खेलेको भनेर दिएको अभिव्यक्तिमा प्रधानमन्त्री ओलीको पार्टी एमाले त थप कडा शब्दमा आपत्ति जनाउन निस्कियो। यति मात्र होइन, प्रचण्डले तत्काल माफी माग्नुपर्ने अडान एमाले लिएको छ। के यो विषयमा प्रचण्डले माफी माग्नु होला त? यो हेरौँ।
गत हप्ता भारतीय अखबार द हिन्दूमा प्रकाशित एक अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई चाइना कार्ड खेलेको भन्दै गम्भीर आरोप लगाउनुभयो। एक त प्रधानमन्त्री भइसकेका व्यक्ति, त्यसमाथि भारतीय सञ्चार माध्यमसँगकै कुराकानी, यसले कूटनीतिक क्षेत्र तरङ्गित नहुने कुरै भएन। कुनै पनि सार्वभौम मुलुकको वेटिङ प्राइम मिनिस्टरले आफ्नै देशको प्राइम मिनिस्टरबारे यस्तो अभिव्यक्ति दिनु देशका लागि कम लज्जाको विषय पक्कै थिएन। केही समय माहौल रहेको नेकपा एमाले पनि प्रचण्डको अभिव्यक्तिमा कडा आपत्ति जनायो र एमाले भनेको छ, यस्तो अपरिपक्व अभिव्यक्ति सच्याउनुपर्छ र प्रचण्डले माफी माग्नुपर्छ। एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठले एक विज्ञप्ति निकाल्दै प्रचण्डको अभिव्यक्ति अपरिपक्वताको पराकाष्ठा मात्रै नभई मुलुकको सार्वभौमिकतामाथिको आक्रमण भन्नुभएको छ। एकातिर प्रचण्डको गैरजिम्मेवारपूर्ण अभिव्यक्ति, अर्कोतिर माफी माग्नुपर्ने एमालेको चेतावनी छ। यसले यी दुई पार्टीबीच त तिक्तता बढेको छ नै, त्यसमाथि नेताहरू निहित स्वार्थका लागि कतिसम्म गिर्न सक्छन् भन्ने कुरा पनि छर्लङ्ग पारेको छ। पार्टीहरूबीच आन्तरिक प्रतिस्पर्धा वा घुसपेच जे भए पनि परराष्ट्र सम्बन्ध जस्तो गम्भीर विषयमा प्रचण्डले दिएको अभिव्यक्ति सर्वथा गलत रहेको टिप्पणी एमाले बाहेकले पनि गरिरहेका छन्। अब सत्तारूढ दल नेकपा एमाले विज्ञप्ति नै निकालेर माफी माग्न भनेपछि प्रचण्ड अभिव्यक्ति सच्याउन र माफी माग्न तयार हुनुहुन्छ त?
जानैपर्छ भन्ने बाध्यात्मक स्थिति त होइन, तर फेरि लामो समयसम्म प्रधानमन्त्रीले यो बातको रूपमा चाहिँ भारतको निम्ति नपाउँदाखेरि यो अनुमान गरिएको प्रसङ्ग मात्रै हो। यो कुनै त्यस्तो आरोपित विषय नभएर बजारमा चलेको हल्ला, त्यहाँबाट निम्त नपाएको हुँदाखेरि उता भन्ने चाहिँ बजारमा चलेको हल्ला बाहेक आधिकारिक रूपमा कतै पनि पुष्टि गरेको कुरा होइन।
पौडेलले प्रचण्डले आफूले यस्तो नबोलेको भन्दै खण्डन गरेको दावी गरिरहे पनि खण्डनको विवरण सार्वजनिक भएको छैन। विगतमा आफ्नो सहभागिताको सरकार भारतको कम्फर्टेबल बन्ने भन्दै अपरिपक्व अभिव्यक्ति दिने गरेका पूर्व प्रधानमन्त्री प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्रीको चीन भ्रमणकै सन्दर्भमा यस्तो अभिव्यक्ति दिएपछि उहाँसहित मुलुकका प्रभावशाली भनिने नेताहरू कसको निगाहमा काम गर्छन्, सरकार बनाउँछन् र भत्काउँछन् भन्ने आशंकाहरू पुष्टि हुँदै गएका छन्।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले पूर्व प्रधानमन्त्री प्रचण्डले भने झैँ अहिलेको सरकारले चाइना कार्ड खेलेको हो भनेर सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गरेका छौँ।
मनमा त्यसै थियो, त्यही भने हो र त्यसको प्रतिवाद हामीले गरेको।
तपाईँले गरेको चाहिँ के थियो?
त्यस कारणले गर्दाखेरि यो नेपालमा यहाँ हिजो अस्तिको चाहिँ कन्क्लेभमा चाहिँ लोक रिझाइको कुरा भयो। यहाँ चाहिँ दायाँ बायाँका नेताहरू देशहरूलाई रिझाउने चाहिँ राजनीति गरेर नेता भएका मान्छेहरू छन् यो मुलुकमा। त्यसैको एउटा अभिव्यक्ति थियो त्यो। यस्ता केही मान्छेहरू छन् नेपालमा, केही पार्टीको केही नेताहरू, त्यो कम्फोर्टेबल टुल्सहरू हुन् तिनीहरू। त्यो कम्फोर्टेबल टुल्सको कारणले गर्दाखेरि कहिले हाम्रो सोभरेन्टीमा चाहिँ प्रश्न उठ्छ होइन, कहिले हाम्रो आत्मनिर्णयको अधिकारमाथि प्रश्न उठिराखेको हुन्छ।
उसैले प्रश्न गरिराखेको हुन्छ कि त्यस्ता चिजहरूले प्रवृत्तिहरूले प्रश्न उठाइराखेका हुन्छ। अब एउटा स्वायत्त मुलुकको, स्वतन्त्र मुलुकको एउटा प्रधानमन्त्री सरकारको चाहिँ प्रमुखले कहाँ चाहिँ कुन चाहिँ ठाउँमा पहिलो भ्रमण गर्ने, कुन देशमा पहिलो भ्रमण गर्ने भन्ने कुरो त आवश्यकता होला होइन, त्यो त स्वाभाविकै हो। किनभने त्यस्तो चाहिँ गरेर चाहिँ खाएको हो होइन। पछि चाहिँ उही गाउँघरमा उखान छ नि त, बाठो लड्छ 100 बलड्याङ, लाटो लड्छ एक बलड्याङ के भन्थ्यो होइन,
होइन, लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ तीन बलड्याङ।
एक बलड्याङ त्यही भनेको थिएँ मैले, तिमीलाई 100 बलड्याङै भन्ने चलन थियो अन्त।
ल मानौ, जे होस् तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई बाठो त स्वीकार्नु भयो नि।
बाठो त्यो गाउँघरको बाठो भनेको चाहिँ त्यो टाठोलाई भनेको हो। बाठो भनेको बुद्धिमानी हो, टाठो भनेको अङ्ग्रेजीमा क्लेभर भन्छ क्या त्यसलाई। क्लेभरनेस देखाउँदाखेरि कहिले कहिले चाहिँ त्यो आफूले बल्याङ खान्छ, काग बाठो भएपछि गु खान्छ भन्थ्यो नि, त्यस्तै हुन्छ होइन। यो जुन राजनीतिक परिस्थितिमा हामी छौँ त्यसले गर्दाखेरि उनीहरूसँग चाहिँ हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ। तर त्यसको अर्थ चाहिँ उनीहरूको चाहिँ टुल हुनुपर्छ भन्ने पनि त होइन नि, होइन। तर आजसम्म त्यो भाष्य निर्माण गर्न खोजियो,
सत्य त हो नि।
त्यो सत्य चाहिँ
ल अर्ध सत्य मानौँ न त,
केही सत्य धेरै असत्य।
होइन त? प्रधानमन्त्रीको खुट्टा काँप्दै जाने आउँदाखेरिमा पूर्व प्रधानमन्त्री हुने हो कि भन्ने।
यो नि यस्तो कुरा हो नि, हामी चिनको टुल पनि होइन, हामी इन्डियाको टुल पनि होइन भनेको पुष्टि गरे अहिले। हाम्रो आवश्यकता अनुसार, हाम्रो चाहना अनुसार जहाँबाट चाहिँ पहिले चाहिँ हामीलाई निम्तो आउँछ त्यहीँ जाने हो। फलाना ठाउँबाट चाहिँ निम्तो नआइकन अन्त जानै हुन्न भन्ने कुरा जे खालको भाष्य निर्माण गर्न खोजिएको छ त्यो चाहिँ गलत हो भन्ने कुरो त पुष्टि गरे।
तर कोसिस गर्नुभएको थियो प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीलाई पठाएर भारतले निम्ता पठाओस् भन्नका लागि कोसिस गर्नुभएको थियो, तर टेर पुच्छर लाएन।
त्यो तपाईँले बुझेको कुरा हो, हामीले त्यस्तो होइन।
तपाईँले बुझेको चाहिँ भन्नुहोस् न त।
किन इन्डियाले बोलाउनु भयो, बोलायो हाम्रो चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई, परराष्ट्र मन्त्री जानुभयो, सायद अहिलेको सरकारको बारेमा बुझ्दा पनि खोज्या होला होइन।
नेपालको ब्याङ्किङ क्षेत्र हाल अभूतपूर्व समस्याको सामना गर्दैछ। ब्याजदर 3 वर्ष यताकै न्यूनतम बिन्दुमा झरेको छ। ब्याङ्कहरूमा प्रशस्त पैसा थुप्रिएको छ, तर कर्जा लगानी भने ठप्प प्राय छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका लागि 12.5% कर्जा विस्तारको लक्ष्य राखे पनि यो लक्ष्य हासिल हुन असम्भव देखिन्छ। यस्तो अवस्थामा समस्या ब्याजदरमा मात्र सीमित नभई व्यापक आर्थिक प्रणालीको गतिहीनतासँग गाँसिएको छ।
ब्याङ्क तथा वित्तीय संस्थामा अधिक पैसा थुप्रिएपछि आइतबार नेपाल राष्ट्र ब्याङ्कले 21 दिनका लागि 50 अर्ब रुपियाँ उठायो। कार्तिक 28 गते पनि 50 अर्ब रुपियाँ नै पैसा उठाएको थियो। असोजमा पनि राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीबाट 1 खर्ब रुपियाँ पैसा उठाएको थियो। ब्याङ्कहरूमा अधिक पैसा थुप्रन थालेपछि ब्याजदर थप नघटोस् भनेर राष्ट्र ब्याङ्कले नै ब्याज दिएर ब्याङ्कहरूबाट पैसा तान्ने क्रम पछिल्ला महिनाहरूमा बढेको छ। तर पछिल्लो 1.5 वर्षदेखि ब्याजदर भने निरन्तर ओह्रालो लागेको छ। 2080 भदौमा ब्याङ्कहरूले निक्षेपमा औसत 10.32% ब्याज दिइरहेकोमा मक्सिरका लागि औसत 5.99% ब्याजदर तोकेका छन्। औसत 8% ब्याजदरमा ब्याङ्कहरूले कर्जा दिइरहेका छन्। यो पछिल्लो 3 वर्ष यताकै तल्लो बिन्दु हो, तर कर्जा लिने मानिस नै छैनन्। एक वर्ष अघिसम्म कर्जाको ब्याजदर 13% सम्म थियो। कर्जाको माग नै नहुँदा राष्ट्र ब्याङ्कको यो वर्षका लागि 12.5% कर्जा विस्तार गर्ने लक्ष्य असफल हुने देखिएको छ।
बिजनेस कन्फिडेन्स हामीले देखेका छौँ, केही हदसम्म अलिक खस्केको अवस्था छ, लगानी भइरहेको छैन, कर्जा वृद्धि भएको छ, 11.5%, 12.5% भनेर हामीले 654 अर्बको लोन बढाउँछौँ भनेर मोनिटरी पोलिसीमा लेख्यौँ। तर अहिले फर्स्ट क्वार्टरको रिजल्ट हेर्दाखेरि चाहिँ अलिक त्यतातिर नहुने हो कि भन्ने जस्तो हामीलाई लागेको छ।
अहिले ब्याङ्कहरूमा 66 खर्ब 26 अर्ब रुपियाँ निक्षेप छ भने 52 खर्ब 78 अर्ब रुपियाँ मात्रै कर्जा लगानी भएको छ। निक्षेप रकमको 90% सम्म ब्याङ्कहरूले कर्जा दिन पाउँछन्, तर अहिले 78.32% रकम मात्रै कर्जा लगानीमा छ। यस आधारमा विगत एक वर्षदेखि 6 देखि 7 खर्ब रुपियाँ अधिक पैसा ब्याङ्कहरूमा थुप्रिएको छ। कर्जा लगानी हुन नसक्नुमा नयाँ कारण थपिएको छैन। अहिले पनि उही अर्थतन्त्रमा सुधार नहुनु, बजार माग र आपूर्तिको सन्तुलन बिग्रनु नै मुख्य कारण छन्।
यो साउथ एसियाकै highest per capita generating country हुने हामीसँग प्रचुर सम्भावना छ। तर खोइ त सरकारले अब यो नयाँ सरकार आएपछि मन्त्रीज्यूलाई भन्थे, उहाँहरूबाट एउटा आशा पलाएको थियो कि यो आर्थिक सुधार हुन्छ। प्रतिबद्धता त धेरै आयो, तर प्राथमिकतामा चाहिँ अहिलेसम्म पर्न सकेको छैन कि तपाईँ हामीलाई प्राथमिकतामा चाहिएर।
ब्याङ्कहरूले यसअघि गरेको लगानीको नियमित किस्ता र ब्याज उठाउन नसक्दा खराब कर्जा बढेको छ। 2 वर्ष अघि 1 देखि 1.5% हाराहारीमा रहेको खराब कर्जा अहिले करिब 5% पुगिसकेको छ। नेपालमा वार्षिक 20%ले कर्जा विस्तार हुने गरेकोमा पछिल्लो 2 वर्षको कर्जा विस्तार करिब 7% मात्रै छ। आजको ब्याङ्किङ क्षेत्रको संकटको समाधान केवल ब्याजदर घटाएर वा पैसा थुपारेर सम्भव छैन। यसको समाधान अर्थतन्त्रका मूलभूत मुद्दाहरूलाई सम्बोधन गरेर मात्रै सम्भव छ। सरकार, निजी क्षेत्र र वित्तीय क्षेत्रले सामूहिक प्रयास मार्फत उत्पादनशीलता र लगानीलाई प्रवर्धन गर्ने योजना बनाउनु पर्छ, नत्र यो आर्थिक गतिरोधले समग्र अर्थतन्त्रलाई अझ गम्भीर संकटतर्फ धकेल्न सक्नेछ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
साइबर प्रविधिमा आधारित ठगीका घटनामा 18 देखि 24 वर्ष उमेर समूहका व्यक्तिहरूको संलग्नता उल्लेख्य रहेको नेपाल राष्ट्र ब्याङ्कको रणनीतिक विश्लेषण प्रतिवेदन 2024ले देखाएको छ। सामाजिक सञ्जालको दुरुपयोग, नक्कली अनलाइन व्यापार प्लेटफर्म, लोटरी ठगी, ओटीओई ठगी र गिफ्ट पार्सल ठगी जस्ता उपायहरू प्रयोग गरेर ठगी गरिने गरेको अध्ययनले पुष्टि गरेको हो। यस्ता ठगी प्रकरणमा प्राय नयाँ ब्याङ्क खाता खोलिएको 3 महिनाभित्रै शंकास्पद कारोबार भएको पाइएको छ। राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइले तयार पारेको प्रतिवेदनले विशेष गरी 18 देखि 24 वर्ष उमेर समूहका व्यक्ति साइबर ठगीमा संलग्न रहेको खुलासा गरेको छ। यसले युवा पुस्तालाई लक्षित गर्दै गरिने अनलाइन ठगीको समस्या गम्भीर बन्दै गएको संकेत गरेको छ। ठगीका घटनाहरूलाई न्यून गर्न प्रतिवेदनले सूचक संस्था, अनुसन्धान निकाय, नियामक निकाय र कानून कार्यान्वयन गर्ने निकायलाई ठोस कदम चाल्न सिफारिस गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रेड फ्ल्याग सूची उपलब्ध गराउन प्रतिवेदनमा भनिएको छ। यस्तै ठगीको पहिचानका लागि प्रविधिमा आधारित विश्लेषण र निगरानी प्रणालीलाई मजबुत बनाउन समेत भनिएको छ। प्रतिवेदनले साइबर ठगी नियन्त्रणका लागि अन्तर्राष्ट्रिय अभ्यास र प्रविधिहरूको प्रयोग गर्नुपर्ने आवश्यकता औल्याएको छ। यसैसँगै डिजिटल सुरक्षामा सुधार गर्न जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने पनि प्रतिवेदनले उल्लेख गरेको छ। साइबर सुरक्षाको चुनौती बढ्दै गएको वर्तमान परिप्रेक्ष्यमा सम्बन्धित निकायहरूले ठगी न्यूनीकरणका लागि तत्काल कदम चाल्नुपर्ने देखिएको छ। रूपन्देहीको भैरवाह स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै स्थानीय समुदाय, पर्यटन व्यवसाय र निजी क्षेत्रको उत्साह बढेको छ। लामो प्रतीक्षा र अन्यलका बीच विमानस्थलले पर्यटन क्षेत्रलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
शनिबारदेखि जजिरा एयरलाइन्स, फ्लाइ दुबई र नेपाल एयरलाइन्सले यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गरेका छन्। यसअघि नै एयर एसियाले नियमित उडान सुरु गरिसकेको थियो। त्यस्तै कतार एयरवेज र एयर अरेबियाले पनि भैरहवाबाट उडानको सम्भावना देखाएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै लामो समयदेखि सङ्कटमा रहेको लुम्बिनी क्षेत्रको पर्यटन व्यवसायले नयाँ आशा पाएको छ। विमानस्थल सञ्चालन अघि 5वटा 5 तारे होटलसहित करिब 200 होटल अन्यलमा परेका थिए। विमानस्थल सञ्चालनसँगै यी होटलका सञ्चालक उत्साहित बनेका छन्।
साँच्चै नै यहाँको पर्यटन व्यवसायहरूमा एउटा आशा यसले जगाएको छ र यसलाई यत्तिकैमा मात्र नभइकन यसलाई अब आउने दिनहरूमा निरन्तरता सहित र अब यसलाई यहाँको जति पनि सङ्घ संस्थाहरूले दबाब सिर्जना गरेर यसलाई चाहिँ आउने वातावरण चाहिँ यहाँ बनाउनु पर्यो।
विमानस्थल सञ्चालनले निजी क्षेत्रलाई नयाँ उत्साह दिएको छ। 2.5 वर्षअघि उद्घाटन भएको विमानस्थलले अहिले मात्र प्रभावकारी रूपमा चहल पहल सुरु भएको छ, जसले आर्थिक क्रियाकलापमा सकारात्मक प्रभाव पार्ने व्यवसायीको अपेक्षा छ।
ठुलो मूल्यहरू चाहिँ चुकाएर हामीले यहाँ त्यो चुनौतीहरूलाई स्वीकार गरेर हामीले ठुलो लगानी गरेका छौँ। तपाईँले यहाँ हेर्नुभयो भने यो रूपन्देही जिल्लामा अहिले 10-12वटा 5 स्टार होटलहरू चाहिँ सञ्चालनमा छन्। कोही चाहिँ सञ्चालनमा छन् भने कोही चाहिँ निर्माणाधीन छन्। त्यो निर्माणाधीन भएका र सञ्चालनमा आइसकेका ती प्राय मृत अवस्थामा बसिरहेका थिए। यो चाहिँ अहिले चाहिँ यो एयरपोर्ट सञ्चालन भइसकेपछि पर्यटकहरूको आगमन हुन्छ। यो पर्यटकहरू मात्रै होइन, त्यहाँ प्लेनले मान्छे ल्याएर झार्ने मात्रै होइन, यसले त यहाँको स्थानीय उत्पादनहरूलाई होइन बजारीकरण गर्नको लागि, सँगसँगै पर्यटन प्रवर्धनको लागि, आर्थिक चलायमान बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भएको हिसाबले हामी चाहिँ एकदमै उत्साहित छौँ।
यद्यपि केही संरचनागत र प्रशासनिक समस्याहरू समाधान हुन बाँकी छन्। स्थानीय म्यान पावर एजेन्सीहरूको उपस्थिति अभाव, स्वास्थ्य परीक्षणका लागि काठमाडौँ धाउनुपर्ने समस्या र श्रम स्वीकृतिका लागि काठमाडौँ जानुपर्ने बाध्यताले विमानस्थल सञ्चालनको प्रभावकारितामा प्रश्न उठाएको छ।
ILS system, instrument landing system भन्छ, जसले चाहिँ अहिले 1800 मिटरमा जहाजहरू ल्यान्ड भइरहेको अवस्था थियो भने त्यो आइएलएसले 800 मिटरमा ल्यान्ड गर्न सक्ने इक्विपमेन्ट, त्यो खालको चाहिँ इक्विपमेन्ट हो। त्यो के एयर स्पेसको इस्युको कारणले गर्दाखेरि त्यो अहिले चाहिँ हुन सकेको छैन र त्यसको विकल्पको रूपमा हामीले चाहिँ सेटेलाइट बेस चाहिँ ल्यान्डिङ प्रोसिजर भनौँ, यो आरएनपी भन्छ, required navigation procedure, AR authorization required भन्ने आरएनपी एआर प्रोसिजर चाहिँ हामीले चाहिँ बनाइरहेको छौँ। फ्लाइट प्रोसिजर हो, यो ल्यान्डिङ विधि हो।
लुम्बिनी जो बौद्ध जन्मस्थलका रूपमा विश्व प्रसिद्ध छ, यस विमानस्थलले थप पर्यटक भित्र्याउन सक्ने ठूलो सम्भावना राख्दछ। होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी र गाइड सेवामा वृद्धि हुने अपेक्षासँगै यस क्षेत्रको समग्र आर्थिक गतिविधि पनि तीव्र हुने विश्वास गरिएको छ। विमानस्थल सञ्चालनलाई दीर्घकालीन र प्रभावकारी बनाउन नीति निर्माण तहमा अझै धेरै काम गर्न बाँकी छ। कर्मचारीहरूको दक्षता अभिवृद्धि, अन्तर्राष्ट्रिय मापदण्डका सुविधा उपलब्ध गराउनु र प्रशासनिक झन्झट हटाउनु दीर्घकालीन सफलताका लागि अनिवार्य मानिन्छ।
अब खेलकुदका खबर।
एसिसी अन्डर 19 एसिया कपको तयारीमा रहेको नेपालले कर्नाटक विरुद्धको तेस्रो अभ्यास खेलमा 112 रनको फराकिलो जित हासिल गरेको छ। जितसँगै 5 खेलको अभ्यास खेलमा नेपालले 2-1 को अग्रता लिएको छ। पहिलो खेलमा कर्नाटक 1 विकेटले विजयी भएको थियो। दोस्रो खेलमा नेपालले 7 विकेटको जित हासिल गरेको थियो। श्रृङ्खलाको चौथो खेल मंगलबार हुनेछ। शुक्रबार मुलपानी क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 283 रनको लक्ष्य पछ्याएको कर्नाटकले 40.2 ओभरमा सबै विकेट गुमाउँदै मात्र 161 रन जोड्न सक्यो। नेपालको जितमा नरेन साउदले सर्वाधिक 4 विकेट लिए। त्यस्तै युवराज खत्रीले 3 विकेट लिँदा अपराजित पौडेलले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 282 रनको योगफल तयार पारेको थियो। नेपालका लागि 3 खेलाडीले अर्धशतक बनाए। मध्यक्रमका ब्याटर रोशन विक 81 रनमा not out रहँदा ओपनर मयन यादवले 58 र 7औं नम्बरमा आएका उत्तम मगरले 52 रनको योगदान दिए। त्यस्तै अर्जुन कुमारले 27 रन जोड्दा पछिल्लो खेलमा अर्धशतक प्रहार गरेका ओपनर आकाश त्रिपाठीले 26 रन बनाए। चौथो र पाँचौं नम्बरमा आएका नरेन भट्ट र दिशाद अली क्रमशः 14 र 3 रनमा पेभिलियन फर्किएका थिए। कर्नाटकका लागि ध्रुव वासु र लोहित यसले समान 2 विकेट लिए।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भेगमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। स्थानीय तह उपनिर्वाचनका लागि उत्साहजनक रूपमा उम्मेदवारी दर्ता। कीर्तिपुरमा स्वतन्त्रदेखि लैंगिक अल्पसंख्यकसम्म, रुकुम पूर्वमा कांग्रेस एमाले गठबन्धन।
जिल्ला समन्वय समिति बेकामे कर्मचारी भर्तीको नाममा राज्यको ढुकुटी रेत्तिँदै सरकारका प्रवक्ता नै भन्छन् काम छैन।
प्रधानमन्त्रीको आसन्न चीन भ्रमणबारे प्रचण्डको विवादित अभिव्यक्ति, आपत्ति जनाउँदै एमाले गर्यो खण्डन, माओवादीले गर्न सकेन बचाउ।
रवि लामिछानेविरुद्ध काठमाडौंबाट पनि पक्राउ पूर्जी। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा अनुसन्धान गर्न अदालतको अनुमति।
र युक्रेनमा रुसको शक्तिशाली आक्रमण, ऊर्जा संरचनामा क्षति, पोल्याण्डले बढायो हवाई गस्ती।
हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।